टेलिसिरियल जुन 3-4 महिना अगाडिदेखि बन्द भइरहेको छ। लाखौँ दर्शकको मनमा छ अब यो फिर्ता आउँदैन, यो अब जहिलेको लागि बन्द भएको हो कि होइन, हरेक एउटा दर्शकको मनमा यो प्रश्न आइरहेको छ। र
सक्किगोनि बन्द भएको हो भन्नुभयो र बन्द चाहिँ भएको हामीले पनि जानकारी पाएको, सिजन 3 चाहिँ बन्दै भएको हो। यो आधिकारिक रूपमा हामीले पाएको जानकारी चाहिँ यति।
केही महिना अगाडिदेखि इएच डिजिटलमा केही अरू नै सोहरू चलिरहेको छ। आजको भिडियोमा सक्किगोनि चाहिँ किन यति लामो समयदेखि बन्द भइरहेको छ, अब के सक्किगोनि फिर्ता नआउने हो त, अब के सक्किगोनि सधैँको लागि बन्द भएको र बन्द हुँदाखेरि चाहिँ बन्द हुनुको मुख्य कारणहरू के के छन्, यो सबै कुरालाई हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँको मनमा केही कमेन्ट भने कमेन्ट गर्न सक्नुहुन्छ। र सक्किगोनि चाहिँ अब एक मुष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ यसको कुनै कन्ट्र्याक्ट भएको थियो। अब भद्रगोलदेखि चाहिँ एउटा सेपरेट भएर आएको सो थियो सक्किगोनि र त्यसमा चाहिँ भद्रगोलका सबै कलाकारहरू यता सिफ्ट भएर चाहिँ सक्किगोनि निर्माण गरेका थिए। जिग्री र जिग्री भइहाल्यो, कुमार कटेल र पाँडे अर्जुन घिमिरे। र यो सो चाहिँ एउटा छोटो समयमा देशको सबैभन्दा धेरै भ्युज आउने र टप सो मध्येमा टप नम्बर 1 मा आउन सफल भयो। नेपालको यस्तो धेरै लोकप्रिय सो र यति धेरै भ्युवरसिप भएको सो। र यो सो चाहिँ अहिले बन्द भइहालेको भन्न पनि मिल्दैन, किनभनेपछि अर्जुन घिमिरेले पाँडेले पनि आफ्नो सोसियल मिडियाहरूमा चाहिँ यसको बारेमा थोरै विश्लेषण गरेका छन्। के भनेका छन् भने चाहिँ अब यो सो चाहिँ अहिले बन्द भइहालेको छैन, यो सो आउने प्लानिङमा छ। जुन चाहिँ समाजमा भइरहेका गतिविधिहरू छन् ती गतिविधिहरूलाई चाहिँ सम्हाल्दै समेटेर चाहिँ जुन समाजको जुन चरित्रलाई चाहिँ एक जस्तोको तस्तै एउटा व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ प्रस्तुत गर्दै आइरहेको थियो सक्किगोनीले। र त्यही ढङ्गबाट चाहिँ प्रस्तुत गर्दै गर्नको लागि चाहिँ कहानीहरू पनि एकदम कथाहरू लेखिँदैछ र त्यसैले गर्दा पनि अब छिटै नै नयाँ एपिसोडहरू आउनेछ। र यसको पछाडिको थोरै अलिकति ग्याप हुनुको मेन कारण चाहिँ के थियो भनेपछि सक्किगोनीले एउटा मुभी लाछरणम भन्ने रिलिज पनि गर्यो र त्यसभन्दा अगाडि के भएको थियो भनेपछि मुभीमा पनि काम गर्दै गर्ने र हामी चाहिँ अलिकति प्रि रेकर्डेड जुन भिडियोहरू हुन्छ अगाडि नै बनाइएका भिडियोहरू छन् त्यसलाई हामी हप्तै पछि अपलोड गर्दै जाने भन्ने हिसाबले डिल भएको थियो। र त्यही हिसाबले लगभग लाछरणम मुभी रिलिज भइसके पछाडि पनि हप्तै पछि नयाँ एपिसोड आइरहेको थियो। र बिचमा चाहिँ के भनेपछि अब मुभी अलिकति लामो समयसम्म लम्बियो, त्यसमा अलिकति कामहरूमा चाहिँ अलिकति सबै कलाकारहरू व्यस्त भएका कारणले गर्दा पनि त्यसैले पनि त्यो सुट हुन सकेन। र सुट हुन नसक्दा पनि सक्किगोनि बेस्ट भन्ने जुन टाइटलबाट चाहिँ रिलिज हुँदै आयो। अब जुन चाहिँ एकदम बेस्ट पार्टहरू थियो, जुन चाहिँ एकदम राम्रो पार्टहरू, रमाइलो पार्टहरू थियो, त्यो पार्टहरूलाई काटेर चाहिँ सक्किगोनीमा एउटा एपिसोड बनाएर अपलोड गर्दै थियो, रिअपलोड भनौँ न, रिअपलोड गरिरहेको थियो। र अब रिअपलोड गर्दा गर्दै पनि त्यस पछाडि नयाँ एपिसोड बनाउने भन्ने कुरा अब सिजन थ्रीसम्म आइपुग्दा चाहिँ अब अर्को एपिसोड लिएर आउने भन्ने कुरा थियो। त्यस पछाडि चाहिँ के भनेपछि अब यो फिल्मले गर्दा पनि अलिकति ग्याप भयो र नयाँ कलाकारहरू त अब सबैजना बिजी छन्। अब यसका प्रमुख लेखक भनेका त जिग्री कुमार कटेल र अर्जुन घिमिरे पाँडे थिए र यी दुई नै अलिकति बिजी भएका कारणले गर्दा चाहिँ अहिले सक्किगोनि अलिकति स्थगित भइरहेको छ। र यसको मतलब यो होइन कि अब यो फेरि रिटर्न आउँदैन भन्ने होइन, यो छिटैभन्दा छिटै चाहिँ एउटा समाजमा भइरहेका सामाजिक गतिविधिहरूलाई चाहिँ एकदम चित्रण गर्दै व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्तुति छिटै नै आउनेछ। तपाईँहरू कसैले पनि चिन्ता लिइरहनु पर्ने आवश्यकता छैन। अब त्यहाँ इएच डिजिटलमा चाहिँ अब अर्कै नै सो चलिरहेको छ, अरू नै एपिसोडहरू नै, अरू नै केहीका एपिसोडहरू आइरहेका छन् भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ। र त्यो जस्ट मार्केटिङको लागि हो। एउटा भनेपछि एउटा कुनै पनि चिजलाई ठुलो बनाउनको लागि अब ग्याप दियो भने त त्यसलाई अलिकति रिचहरू कम्ती हुन्छ होइन। त्यसै कारणले गर्दा पनि अब त्यहाँनिर कन्सिस्टेन्सी राख्न जरुरी हुन्छ। त्यसैले पनि कुनै अरू एपिसोडहरूलाई चाहिँ त्यहाँनिर अपलोड गरिरहेको छ र तपाईँहरूले चाहिँ खासै ठुलो चिन्ता लिइरहनु पर्ने विषय छैन। र यो चाहिँ कुराहरू सबै जुन मैले अहिले भनिरहेको छ ती कुराहरू चाहिँ मैले अनलाइन खबरमा पढेर चाहिँ तपाईँहरूलाई दिइरहेको छु। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, गएर आफै पनि पढ्न सक्नुहुन्छ ती सबै कुराहरूलाई चाहिँ। र आजको लागि चाहिँ यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.